नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नेपाल र चीनबीच रेलवे र ऊर्जा सहित 10वटा सम्झौतामा हस्ताक्षर, 4वटा विषयमा समझदारी। संघीय बजेटप्रति प्रदेश नम्बर 4 पनि असन्तुष्टि, सरकारको मापदण्ड नै त्रुटिपूर्ण रहेको मुख्यमन्त्रीको भनाई। नेपाल आउने विदेशी पर्यटकको संख्या बढ्दो, पछिल्लो 5 महिनामा 12.5%ले पर्यटक बढे। र शेयर बजारमा परिसूचक नेप्सेमा सामान्य अङ्कले वृद्धि, परिसूचक बढे पनि कारोबार रकममा भने उच्च गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। भक्तपुरमा नक्सा पास गर्ने कडा मापदण्ड र बहुस्वामित्वका जग्गाको समस्याका कारण भूकम्प पीडितको घर निर्माण कार्य सुस्त देखिएको छ। घर निर्माणको प्राविधिक समस्याका कारण निजी घर आवास अनुदानको दोस्रो र तेस्रो किस्ता रकम लिने भूकम्प प्रभावितको संख्या समेत न्यून छ। भक्तपुरमा 28,302 जना भूकम्प प्रभावित लाभग्राहीको सूचीमा सूचीकृत छन्, जसमध्ये 23,519 जनाले पहिलो किस्ताको रकम लिए पनि दोस्रो र तेस्रो किस्ता लिनेको संख्या भने न्यून रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
अड्काउने काम गर्ने भन्दा पनि फुकाउने काम गर्न एकदम जरुरी छ र त्यसरी भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले अलिक दुःख पाइरहेको अवस्था हाम्रो जानकारीमा आएको हुनाले हामीले तत्त जिल्लामा र तत्त स्थानमा गएर हामी यो अन्तर्क्रियाहरू आयोजना गरिरहेका पनि हौँ।
भक्तपुर जिल्लामा 7,073 लाभग्राहीले घर निर्माण कार्य सुरु गरेका छन् भने 2,900 जनाले घर निर्माण कार्य सम्पन्न गरिसकेका छन्। नेपाल र चीनबीच विभिन्न 14वटा सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी ओली र चिनिया समकक्षी ली खछ्याङको उपस्थितिमा बिहिबार ग्रेट हल अफ the पिपुल्समा दुई देशबीच सम्झौता भएको हो।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको तेस्रो दिन दुई पक्षबीच विभिन्न 14वटा सम्झौतामा हस्ताक्षर भएको छ। चिनिया समकक्षी ली खछ्याङ र प्रधानमन्त्री ओलीसहित नेपालको प्रतिनिधि मण्डल स्तरीय वार्तामा रेल मार्ग निर्माण लगायतका विषयमा सम्झौता भएको हो। रेलवे र कार्गो ट्रान्सपोर्टमा रघुवीर महासेठ र चिनिया उपविदेश मन्त्री कङ वान युले हस्ताक्षर गरे। काठमाडौँसम्म रेलवे सेवा विस्तार गर्न दुवै देशबीच सहमति भएको छ। यस्तै दुईवटा मैत्री पुल निर्माण सम्बन्धी सम्झौतामा परराष्ट्र सचिव शंकरदास बैरागी र उपविदेश मन्त्री कङले हस्ताक्षर गरे। अब दुई देशबीच तातोपानी र केरुङमा पक्की पुल बन्नेछन्। ऊर्जामा आर्थिक र प्राविधिक साझेदारी सम्बन्धी सम्झौतामा ऊर्जा मन्त्री वर्षमान पुन र उपविदेश मन्त्री कङले हस्ताक्षर गरेका छन्। तिब्बतको राजमार्ग नेपालले प्रयोग गर्न पाउने सम्झौतामा पनि हस्ताक्षर भएको छ। वार्ताको क्रममा एक चीन नीतिप्रतिको प्रतिबद्धता रहेको जनाउँदै नेपाली पक्षले नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। यसैगरी पारओनका लागि खासा नाकालाई प्रयोग गर्न पाउने समझदारी भएको छ। ट्रान्स हिमालय कनेक्टिभिटीको कामलाई गति दिन नेपाल र चीन बीच अर्को सहमति भएको छ। व्यापार र लगानीमा संघ र स्थानीय सरकारसँग मिलेर काम गर्ने सम्झौता पनि भएको छ। त्यस्तै सहमतिमा विभिन्न ठाउँमा सुक्खा बन्दरगाह बनाउने, विद्युत लाइन विस्तार गर्ने लगायतका विषय पनि छन्। दुई देशबीच मानव स्रोत र थिङ्क ट्याङ्कको आदान प्रदान गर्ने विषयमा सहमति भएको छ। नागरिक बीचको सम्बन्ध विस्तार गर्न पर्यटन, प्रबुद्ध समूह, पत्रकार र विद्यार्थी आदान प्रदान गर्न दुई देश सहमत भएका छन्। सांस्कृतिक आदान प्रदान र पर्यटन विकासमा साझेदारी गर्न दुई देश तयार भएका छन्।
अन्तर्राष्ट्रिय मामिलामा समेत समझदारी गर्ने सहमति भएको छ। त्यस्तै दुवै प्रधानमन्त्रीको भेटमा पहिलो चीन आयात निर्यात मेलामा नेपाललाई आमन्त्रण गरेको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले समकक्षी ली खछ्याङलाई नेपाल भ्रमणको निम्तो समेत दिएका छन्। त्यसैगरी चीनका तर्फबाट नेपालमा उच्च स्तरीय भ्रमण पनि हुने भएको छ। नेपालले चीनका राष्ट्रपति सी जिनपिङलाई भ्रमणको निम्तो दिएपछि चीनले उच्च स्तरीय भ्रमण गर्ने सहमति जनाएको हो।
सन् 2018 को पहिलो 5 महिनामा 4.5 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल आएका छन्। यो संख्या गत वर्षको सोही अवधिको भन्दा 12.5% बढी भएको पर्यटन बोर्डले जानकारी दिएको छ।
सन् 2018 को पहिलो 5 महिनामा 4,54,855 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। गत वर्षको सोही अवधिमा 4,04,348 जनाले नेपाल भ्रमण गरेका थिए। यो संख्या गत वर्षको भन्दा 12.5% अर्थात 50,507ले वृद्धि भएको हो। यो अवधिको मार्च महिनामा सबैभन्दा बढी पर्यटक नेपाल भ्रमणमा आएको बोर्डले जनाएको छ।
2018मा चाहिँ लगभग लगभग 4,54,855को हाराहारीमा पर्यटक भित्रिएको तथ्याङ्क हामीसँग प्राप्त भएको छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा 12.5%को वृद्धि हो।
नेपाल भ्रमणमा आउने पर्यटक मध्ये भारतीय पर्यटकको संख्या सबैभन्दा धेरै छ। गत वर्षको अवधिमा भारतबाट 69,078 जना पर्यटक नेपाल आएका थिए। हाल यो संख्या 5%ले वृद्धि भई 72,473 पुगेको छ। त्यस्तै भारतपछि नेपाल भ्रमणमा आउने दोस्रो ठूलो पर्यटकको संख्या भएको मुलुक चीन रहेको छ। चीनबाट यो वर्ष 62,769 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। बोर्डले पर्यटक आवागमनमा वृद्धि गर्नका लागि विभिन्न ठाउँमा आयोजना गरेको कार्यक्रम प्रभावकारी रूपमा लागू भएकाले पर्यटकको संख्यामा वृद्धि भएको जनाएको छ।
सम्बन्धित स्रोत बजारका आउटबाउन्ड टुर अपरेटर बीचको यो बिजनेस मिट जुन चाहिँ एकदम प्रभावकारी छ, हामीले पर्यटन प्रवर्धनको अहिलेको अन्तर्राष्ट्रिय प्रचलनमा एकदम सफल मानिएको छ। यी नै मेजर प्रमुख कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भएका कारण पनि आगमनमा वृद्धि भएको देखिन्छ।
सन् 2017मा झण्डै 10 लाख पर्यटक नेपाल भित्राएको सरकारले यही संख्यामा पर्यटक नेपाल भित्र्याउन सके सन् 2020लाई नेपाल घुमफिर वर्ष मनाउने लक्ष्य पूरा गर्ने देखिन्छ। तर यो लक्ष्य हासिल गर्नका लागि सरकारले पर्यटन क्षेत्रलाई थप विस्तार गरी पूर्वाधार विकासमा ध्यान दिई प्रचार अभियानलाई तीव्रता दिनुपर्ने देखिन्छ।
11औं वार्षिक उत्सवको अवसरमा एबी न्युज खबरले बिहिबार प्रदेश नम्बर 4 मा संघीय बजेट र प्रदेश विकास विषयक अन्तर्क्रियाको आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरूले संघीय बजेटले प्रदेशलाई उपेक्षा गरेको आरोप लगाएका छन्।
पोखरामा आयोजना गरिएको बहसमा सहभागीहरूले केन्द्रीय सरकारले ल्याएको बजेट प्रदेश नम्बर 4 को लागि एकदमै न्यून भएको बताएका छन्। पर्यटनको अथाह सम्भावना बोकेको प्रदेशमा पर्यटन क्षेत्रका लागि भन्दै अत्यन्तै न्यून बजेट छुट्याएको भन्दै सहभागीहरूले असन्तुष्टि जनाए। सहभागीहरूले पुरानै प्रवृत्तिमा बजेट ल्याइएको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा पनि प्रदेश नम्बर 4 लाई उपेक्षा गरिएको आरोप लगाए।
कमसेकम त्यहाँ मुआब्जा दिने बजेट छुट्टिएको अवस्था छैन। पर्यटनमा फेवातालमा पनि विभिन्न तालहरूमा मुआब्जा दिने कुराहरू त्यहाँ समेटिएको छैन।
यो प्रस्तुत गरेको बजेट हिजोको बजेटभन्दा भिन्न छैन। अझै पनि धेरै मन्त्रालयमा धेरै मन्त्रीहरूले टुक्रै योजनाहरू समावेश गरेका छन्।
मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बजेटको आकार प्रदेश 4 मा एकदमै न्यून भएको बताएका छन्। प्रदेश सरकारको हक अधिकार अझै स्पष्ट नभएको उल्लेख गर्दै उनले सामाजिक क्षेत्रमा प्रदेश सरकार अधिकार विहीन भएको बताए। सरकारले बनाएको मापदण्ड नै त्रुटिपूर्ण रहेको उनको भनाइ थियो।
सामाजिक विकासको क्षेत्रमा प्रदेश सरकार अधिकारविहीन बनायो।
राष्ट्रिय योजना आयोगले बजेटको आकार जस्तो आए पनि समयमै बजेट आउनु सुखद विषय रहेको बताएको छ। आयोगका सदस्यले पूर्वाधार निर्माण र बजेट कार्यान्वयन पक्षमा ठूलो चुनौतीको रूपमा रहेको पनि बताए।
जनशक्ति व्यवस्थापन र हाम्रो मुख्य समस्या भने कार्यान्वयन हो। यो कार्यान्वयन पक्षलाई चाहिँ हामीले बढी प्रभावकारी बनाउन सक्यौँ र अनुगमनलाई नतिजामुखी चाहिँ बनाउन सक्यौँ भने हाम्रो चुनौतीहरूलाई हामीले सामना गर्न सक्छौँ।
राज्यको विकेन्द्रीकृत प्रणाली अनुसार संचार माध्यमले पनि विकेन्द्रीकृत रूपमा कार्य गर्ने उद्देश्यका अनुसार एभिन्युज खबरले यो बहस कार्यक्रम आयोजना गरेको एभिन्युज नेटवर्कका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले बताए। जनताले चाहेको विकेन्द्रीकृत शासन प्रणाली र बढेको प्रशासनिक खर्चले प्रदेशको विकासलाई पार्ने असर लगायतका विषयलाई जनता समक्ष ल्याउन यो बहस गरिएको उनको भनाइ थियो।
जनताको जुन असीम आकांक्षाहरू, अपेक्षाहरू छन्, ती अपेक्षाहरू कति पूरा गर्दछ यो बजेटले? निर्विवाद रूपमा नयाँ व्यवस्था भएका कारण थुप्रै ठाउँमा आफ्नो कार्य क्षेत्रहरू, अधिकारहरू, कर्तव्यहरूमा तलमाथि भइरहेको आवाज हामीले सुनिरहेका छौँ। कतिपय ठाउँमा, कतिपय प्रदेशमा तीव्र असन्तुष्टि पनि हामीले प्राप्त गर्यौं र कतिपय ठाउँमा यो नयाँ व्यवस्था भएको कारणले यसलाई मिलाउँदै लैजानुपर्छ भन्ने खालको आवाज पनि हामीले प्राप्त गर्यौं।
एभिन्युज खबरको संघीय बजेट र प्रदेश विकास सम्बन्धी बहस कार्यक्रम आगामी असार 9 गते प्रदेश 5, 11 गते प्रदेश नम्बर 6 र 13 गते प्रदेश नम्बर 7 मा आयोजना गरिनेछ। यसअघि असार 3 गते प्रदेश नम्बर 2 को वीरगंज र असार 5 गते प्रदेश नम्बर 3 को चितवनमा यस्तै बहसको आयोजना गरिएको थियो। एभिन्युज खबरका लागि दुर्गा भट्टको रिपोर्ट।
चीन सरकारको सहयोगमा नेपालकै पहिलो अन्डरपास रोडको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अन्डरपास सडकको 97% काम पूरा भएको छ। अबको एक महिनाभित्र सञ्चालनमा ल्याउने गरी कामलाई तीव्रता दिइएको छ।
चीन सरकारको सहयोगमा बन्न लागेको नेपालकै पहिलो अन्डरपास रोड निर्माणको काम अबको एक महिनामा सकिने चक्रपथ सुधार आयोजनाले जनाएको हो। चिनिया कम्पनी सांघाई कन्स्ट्रक्सनले बनाउन लागेको अन्डरपास रोडको सम्पूर्ण काम जुलाईसम्म सक्ने गरी तीव्रता दिएको छ। कुल 800 मिटर लामो अन्डरपास सडकको अहिले सीतापाइलातिरको भागमा कालो पत्रेको कामले गति लिएको छ।
कलङ्कीमा निर्माण भइरहेको अन्डरपासको पनि चाहिँ लगभग 97% काम चाहिँ सकिसक्यो। अब अन्डरपास चाहिँ जुलाईको लास्टसम्ममा ट्राफिक ओपन गर्ने चाहिँ लक्ष्यअनुसार हाम्रो काम भइरहेछ।
कलङ्की चोकदेखि बल्खुतिरको भाग 400 मिटर र बाफलतिरको भाग 400 मिटर गरी अन्डरपासको कुल क्षेत्रफल 800 मिटरको छ। अन्डरपासको निर्माणले कलङ्की हुँदै भित्रिने र बाहिरिने सवारी साधन सहज रूपमा आवत जावत गर्न पाउनेछन्। बल्खुबाट सीतापाइलातिर जाने सवारी साधन अन्डरपासको तलतिरबाट सिधै जाने हुँदा कलङ्कीमा लामो समय रोकिनु पर्ने बाध्यता हट्नेछ। त्यस्तै थानकोटबाट सोल्टीमोड चोकतिर आउने सवारी साधन पनि सहज रूपमा आउन पाउनेछन्। यो अन्डरपास निर्माणका लागि 2 वर्षमा सक्ने गरी सन् 2015मा सम्झौता भएको थियो। सन् 2017 जनवरीसम्ममा अन्डरपासको काम सक्ने गरी म्याद थपिए पनि भूकम्पका कारण बीचमै रोकिएको थियो। दोस्रो पटक थपिएको म्याद पनि सन् 2018 को जुलाईमा सकिँदैछ। कलङ्कीमा पाउँदै आएको शास्ति अबको एक महिनामा हट्ने आशमा सर्वसाधारण बसेका छन्।
पाल्पाको पूर्व खोला गाउँपालिका खुम डाँडाको मकै हुने सुक्खा बारीमा लटरम्म बन्दा फलेपछि स्थानीय दङ्ग परेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका एक युवाले व्यावसायिक रूपमा बन्दा खेती गरी राम्रो आम्दानी गरेका छन्।
पूर्व खोलामा तरकारी खेती हुन्छ भन्ने विश्वास नै नभएका स्थानीयहरू पछिल्लो समय कृषि समूहमा आबद्ध भएर व्यावसायिक खेती गरिरहेका छन्। खुम डाँडा कानून कृषि समूहमा स्थानीयहरू आबद्ध भएर बन्दा गोबी लगाएका छन्। डाँडाको बारीमा तरकारी हुन्छ र मकै भन्दा बढी आमदानी हुन्छ भन्ने विश्वास अझै पनि किसानहरूमा छैन। तर एकजना स्थानीय युवा जितबहादुर राणाको प्रयासमा स्थानीयहरू एकजुट भई तरकारी उत्पादनमा जुटेका हुन्।
गरौँ त ल, मैले पनि अलिकता मेरो अनुभव छ, यो गाउँमा दिनुपर्छ भन्ने जस्तो लागेर अनि अहिले चाहिँ यो खेती गोपीको पहिला चाहिँ अब अहिले सुरुवात गरेको।
7 वर्ष मलेसियामा तरकारी फार्ममा काम गरेको अनुभवबाट उनले आफ्नै गाउँमा समूह बनाई तरकारी खेतीमा जुटेका हुन्। उनीहरूले 5 रोपनी भन्दा बढी क्षेत्रफलमा 10,000 बिरुवा बन्दा लगाएका छन्। बन्दापछि टमाटर लगाउन बिरुवाको नर्सरी राखेका छन्। प्रति महिना 1500 नगद र महिनामा 4 दिन श्रमदान गरी सामूहिक तरकारी खेती थालेका हुन्। उनीहरूको मल र बिउ खरिदमा 1 लाख भन्दा बढी लगानी गरेका छन्। बन्दा फलेको देखेपछि समूहका सदस्यहरू पनि तरकारी खेती सफल बनाउन लागेको बताएका छन्।
आगामी दिनमा हामीले टमाटरको बिउ राखेका छौँ र पछि बिउ लगाउने हाम्रो योजना छ।
डाँडाको बारी भएकाले सिंचाईको समस्या र खानेपानी योजना पनि बन्दै गरेकाले तत्कालका लागि प्लास्टिक पोखरी निर्माण गरी सिंचाईको व्यवस्थापन गर्न आवश्यक भएको कृषकको भनाइ छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
मेगा बैंकको असार 29 गते सातौं वार्षिक साधारण सभा बस्ने भएको छ। सभाले गत आर्थिक वर्षको नाफाबाट शेयर धनीलाई 10.75% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। सभाका लागि बैंकले असार 14 गतेसम्म कायम शेयर धनीले बोनस प्राप्त गर्न र साधारण सभामा भाग लिन पाउनेछन्। 9 अर्ब 28 करोड़ 68 लाख रूपियाँ रहेको मेगा बैंकले 99 करोड़ 86 लाख 95 हजार रूपियाँको बोनस वितरण गर्नेछ। बोनस वितरण पश्चात बैंकको चुक्ता पुँजी 9 अर्ब 28 करोड़ 68 लाख 31 हजार रूपियाँ पुग्नेछ। नेपाल स्टक एक्सचेन्जमा बिहिबारदेखि रैराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको शेयर कारोबार खुल्ला भएको छ। नेप्सेमा शेयर सूचीकृत गराएको एक सातापछि कम्पनीको शेयर कारोबार खुल्ला भएको हो। नेप्सेले रैराङको कारोबारका लागि RRHP कारोबार संकेत प्रदान गरेको छ। हाइड्रोपावरले पहिलो कारोबारका लागि न्यूनतम 98 रुपैयाँ 42 पैसादेखि 295 रुपैयाँ 23 पैसासम्मको कारोबार रेन्ज पाएको छ। रैराङले गत वैशाख 31 देखि जेठ 3 गतेसम्म 8,40,000 किता साधारण शेयर जारी गरेर 56 करोड़ रूपैयाँ चुक्ता पुँजी पुर्याएको छ। नेपाल बैंकले असार 15 गतेदेखि 4 अर्ब 95 करोड़ 17 लाख रूपियाँको थप निष्कासित शेयर एफपीओ निष्कासन गर्ने भएको छ। बैंकले 100 रूपियाँ फेस भ्यालुमा 180 रूपियाँ प्रिमियम जोडेर प्रति किता 280 रूपियाँमा एफपीओ जारी गर्न लागेको हो। बैंकले सिद्धार्थ क्यापिटल मार्फत 1,76,84,858 किता एफपीओ निष्कासन गर्न लागेको हो। बैंकको चुक्ता पुँजी 8 अर्ब 4 करोड़ रूपियाँ छ भने एफपीओ निष्कासनपछि बैंकको चुक्ता पुँजी 9 अर्ब 81 करोड़ 11 लाख रूपियाँ पुग्नेछ।
शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बैंक तथा वित्तीय संस्थाले ब्याज दरमा वृद्धि गर्दा कारोबार रकममा उच्च गिरावट आएको छ, तर माग नभएकाले कारोबार रकम भने औसतभन्दा कम देखिएको छ।
शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। 0.62 अंकले बढेको परिसूचक 1218.46 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.12 अंकले बढेर 255.75 अंकमा बन्द भएको छ। बजार खुलेदेखि नै परिसूचकमा सामान्य उतार चढाव रहेको थियो, तर लगानीकर्ताले खरिद बिक्री गर्न तयार नहुँदा परिसूचक सामान्य बढेको छ भने कारोबार रकममा उच्च गिरावट आएको छ। 163 कम्पनीको 19,66,14,153 रुपियाँ बराबरको 6,23,211 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये बैंकिङ, जलविद्युत, फाइनान्स, बीमा लगायतका समूहमा वृद्धि छ भने व्यापार, होटल, विकास बैंक, उत्पादन तथा प्रशोधन र लघुवित्त समूहमा गिरावट आएको छ। कुनै पनि कम्पनीको सेयर 1 करोड़ रुपियाँ माथिको कारोबार भएको छैन। नोबेल बैंकको संस्थापक सेयरको 93,29,000 रुपियाँ बराबरको कारोबार भएको छ। परिसूचक नेप्से सामान्य बढे पनि नेपाल हाइड्रो डेभलोपर्सका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। आरम्भ माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने 7.05%ले कमाएका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका छन् भने केही लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा रहेका छन्, जसले गर्दा बजारमा अधिकांश लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिन्छन्। त्यस्तै पछिल्लो समय बैंकहरूले ब्याजदर बढाएका कारण निक्षेप आकर्षित हुन गई शेयर बजारमा कारोबार समेत न्यून भएको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।